हिजो भक्तपुरको गट्ठाघरमा दुर्घटनामा परी मृत्यु हुनेको पहिचान खुलेको छ। दुर्घटनामा परी मृत्यु हुनेमा ओखलढुङ्गा चिसङ्खुगढी गाउँपालिका वडा नम्बर 4 का 65 वर्षीय उत्तम कोइराला रहेको प्रहरीले पुष्टि गरेको छ। हिजो दिउँसो एक ट्रकले उनी सवार स्कुटरलाई ठक्कर दिँदा उनको घटनास्थलमै मृत्यु भएको थियो। उनको मृत्यु पश्चात हिजो दिनैभरि उक्त क्षेत्र तनावग्रस्त बन्यो। ट्राफिक प्रहरीको अव्यवस्थित चेक जाँचका कारण दुर्घटना भएको भन्दै हजारौं सर्वसाधारणहरू सडकमा उत्रिएर नाराबाजी सहित ढुङ्गामुढा गरेका थिए। भिडलाई नियन्त्रणमा लिन सयौंको संख्यामा प्रहरी र सशस्त्र प्रहरीहरू परिचालन भएका थिए, तर पनि घटनास्थल क्षेत्र दिनैभरि रणमैदान बनिरह्यो। प्रहरीले भिड तितरबितर पार्न कैयौं सेल अश्रुग्यास प्रहार गरे। ठूलो संख्यामा जम्मा भएको सर्वसाधारणको भिडले प्रहरीमाथि ढुङ्गामुढा गरिरहे भने कैयौं सवारी साधनमा समेत तोडफोड गरे। घटना भएको कैयौं घण्टासम्म मृतकको पहिचान हुन सकेन। दिनैभरि जसो स्कुटर चालक महिलाको मृत्यु भएको भन्ने खबरहरू सम्प्रेषण भइरहे। एक व्यक्ति आएर प्रहरीलाई मृत्यु हुने मेरी बहिनी सुषमा नेपाली हुन् भनेपछि प्रहरीले पनि शव नै नहेरी महिलाको घटनास्थलमै मृत्यु भएको भनिदिएपछि प्राय सबैजसो मिडियामा ट्रकले स्कुटरलाई ठक्कर दिँदा महिलाको मृत्यु भएको खबर फैलिरहे। तर जब उक्त घटनाको सीसीटीभी फुटेज हेरियो तब मात्र स्कुटर चालक पुरुष रहेको खुलेको हो। यस्तो छ घटनास्थलको सीसीटीभी फुटेज।